हेलो हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई घनश्याम निशा भ्लगमा आएको। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम एकदम सन्चै छौँ साथीहरू। अनि आजको न्यू डे न्यू भ्लग घरबाट स्टार्ट भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ मेरो छोरो चाहिँ यहाँ मम्मा र मोमो गर्दैछ सानीहरू साथीहरू। अनि म र कानी चाहिँबाट भ्लग स्टार्ट भइसकेको छ हामी घरदेखिबाट साथीहरू। आजको दिन, आजको न्यू डे न्यू भ्लग चाहिँ हामी घरबाट स्टार्ट गरेको छौँ साथीहरू। हजुरहरूलाई भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हजुरहरूलाई आजको दिनचर्या सबै कुरा हामीले चाहिँ हाम्रो सबै देखाउनेछौँ साथीहरू। अनि हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है त। अब खाना खान पनि लाग्नुपर्ने छ साथीहरू। अब खाना बनाइवरिकन अब के के काम छ हजुरहरूलाई भिडियो मार्फत त म देखाइ नै हाल्छु। अनि यस्तै छ साथीहरू, हजुरको ठाउँतिर के कस्तो छ दिनचर्या भइरहेको छ साथीहरू। हजुरहरू पनि स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला भन्ने आशाको साथ हाम्रो न्यु डे चाहिँ यसरी स्टार्ट भइसकेको छ बुढाहरू भुङथुङदेखिबाट। अनि आजको हाम्रो चाहिँ पानी परेर चाहिँ फेरि पनि घाम लागिसकेको छ साथीहरू। हजुरको ठाउँतिर के कस्तो गर्मीहरू छ? गर्मी चाहिँ घाम लागेपछि चाहिँ गर्मी चाहिँ लास्टै बढ्छ कि साथीहरू। घाम नलागे पानी परेपछि चाहिँ फेरि ओहो कति चिसो कति जाडो हुन्छ नि त। अनि अब घाम लागेपछि चाहिँ अनि लास्टै गर्मी हुन्छ नि त साथीहरू। त्यही भएर अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ हजुरहरूलाई देखाउने छु साथीहरू। हजुरहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो टाइटल र थम्बनेल देखेर चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि हाम्रो चाहिँ के के काम हुन्छ आज भनेर चाहिँ हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। साथीहरू म चाहिँ खाना खाइवरिकन चाहिँ अब चाहिँ म बारीमा आएको छु, किनभने हाम्रो बारी खनजोत भइसकेको छ। अनि अब फेरि अर्कोचोटि दोस्रोचोटि खनजोत गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले म चाहिँ बारीमा मल छर्दैछु साथीहरू, देवी मल छर्दैछु, किनभने हाम्रो बारीमा मल हालेको छैन नि त। अनि बाँझो बारी हो, त्यसैले अनि देवी मल हालेर भए पनि अब यसो खेती गरौँ न त भनेर चाहिँ मैले चाहिँ मलहरू छर्दैछु कि। अब ट्र्याक्टर आउने बेला भएको छ नि त, त्यही भएर हतार हतार मल छरिराखेको छु साथीहरू। अनि के गर्नु, घर बसिरहनु भन्दा त अब यसो अलिअलि खानलाई भए पनि मकैहरू खाएर पोलेर खानलाई, अनि यसो कुखुराहरूलाई ढेँडो खानलाई हुन्छ नि त। मलाई चाहिँ साह्रै ढेँडो मनपर्छ नि त, त्यही भएर चाहिँ अनि म अब मकै रोप्न लागेको साथीहरू। अनि मकै रोप्नको लागि चाहिँ अनि फेरि अनि देवी मल छर्नुपर्छ अरे अनि भनेर भन्नुभयो। अनि मल त अब गाईबस्तुको मल त छैन नि त, त्यही भएर कारणले गर्दा चाहिँ अनि मैले देवी मल भए नि छरेर अनि मकै हाल्नु पर्यो भनेर चाहिँ म मल छर्दैछु। अनि अब अर्कोचोटिमा चाहिँ अब गाईको मलहरू अब यसो माइतबाट भए पनि ल्याएर चाहिँ हाल्नुपर्छ। अब हाम्रो त गाईबस्तु छैन, अब हामी त कोठामा बसेको मान्छे, त्यही भएर चाहिँ अब गाईबस्तुको मल चाहिँ छैन साथीहरू। हाम्रो ट्र्याक्टर चाहिँ आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब दोस्रोचोटि चाहिँ अब ट्र्याक्टरले जोत्दैछ, हेर्नु सक्नुहुन्छ कति मसिनो बनाएर छ नि त। अनि अब यसमा चाहिँ मकै चाहिँ फेरि रोप्नुपर्ने हुन्छ नि त। अब यहाँ अब यो जोती भ्याएपछि चाहिँ फेरि अब हातैले मकै छर्नु पर्छ। अनि के गर्नु साथीहरू, अब थाहा नभएपछि के गर्नु। अनि हामीले चाहिँ मकै चाहिँ अनि हाइब्रिड मकै रोप्नु लागेको हो नि त, त्यही भएर चाहिँ नि हातले रोप्नुपर्ने हुन्छ कि साथीहरू। अब यो चाहिँ छर्न त छर्न मिल्छ, तर अब यति महँगो मकै अब उखलेर फाल्नलाई माया लाग्छ नि त, त्यही भएर चाहिँ अनि हातैले रोप्न लागेको हो कि मैले चाहिँ। कसै कसैले त अब छर्दा पनि हुन्छ भन्छ, तर महँगो छ नि त मकैको बिउ, त्यही भएर चाहिँ नि हामीले हाइब्रिड मकैको बिउ चाहिँ हाल्न लागेको। अनि हाइब्रिड मकै बिउ हाल्ने भएपछि त अब धेरै जाने भयो, उखलेर नै फाल्नुपर्छ, छाट्नुपर्छ। अनि अब छाट्न नमिल्ने गरेर चाहिँ ठिक्क ठिक्क आफ्नै साइजले चाहिँ रोप्नु पर्यो नि त। त्यही भएर चाहिँ नि हातले रोप्ने मकै लिएको छु कि साथीहरू। अनि हाइब्रिड मकै हातले त होइन कि अब मान्छेहरूले त डोरी टाँगेर भए पनि त लाउँछ नि त। मैले चाहिँ यत्तिकै अब टप्प टप्प हालिदिने हो कि साथीहरू। म चाहिँ त्यो डोरी सोरी टाँग्दिनँ, अब म एक्लै छु नि त, म एक्लैले गर्दाखेरि कहाँ अब डोरी टाँग्नु, कताले कसले समात्नु, कसले डोरी टाँग्नु, कसले मकै हाल्नु नि, त्यही भएर म चाहिँ आफै मकै हाल्छु कि साथीहरू। अब मैले मकै हालेको भिडियो चाहिँ ल्याउनु पाउँदिनँ होला सायद, अब भुराहरू छ नि त, बच्चालाई मोबाइल छोड्नु पर्ने हुन्छ। अनि
साँझ साथीहरू, साँझ पनि भइसक्यो होइन। अनि म चाहिँ के भनिरहेको छु भने, अनि हामी चाहिँ के भन्छ मकै रोपेर पनि आइसक्यौँ। अनि त्यो जोतेको बारी चाहिँ हाम्रो हो साथीहरू। अनि आमा खाना बनाउनु भइरहेको छ।
भइरहेको छ साथीहरू। अनि हामी चाहिँ मकै रोपे ओरिकन चाहिँ आएको साथीहरू। कस्तो गर्मी भइरहेको छ, पानी परेर। अनि अब म चाहिँ खाना बनाउनलाई रेडी भइरहेको छ साथीहरू। अनि चामल केलाइ ओरिकन चाहिँ रेडी भइसकेको छ साथीहरू। अनि म अब जान लागेको खाना बनाउन साथीहरू। अब खाना बनाउनु पर्यो। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिकन मसँग जोडिन सक्नुहुन्छ। अनि अर्को नेक्स्ट भिडियो यस्तै नै
Mommy, mommy.
हजुरहरूलाई मनपर्ने भिडियोहरू ल्याउन सकौँ भन्ने आशाको साथमा चाहिँ आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू। अनि अब खाना पकाउनु पर्ने हुन्छ नि त, त्यही भएर अर्को भ्लगमा अब भेट्नेछौँ साथीहरू। आजलाई गुड नाइट, बाई बाई साथीहरू। हामी आमा छोरीको बाई बाई, बाई बाई भन्देऊ न। खै बाई बाई नै भन्दैन, बाई बाई भनिदेऊ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
Bye.
आजलाई भिडियो यति नै, अर्को नेक्स्ट डे नेक्स्ट भिडियोको साथ हामी उपस्थित हुने नै छौँ साथीहरू। आजलाई भिडियो यति नै, बाई बाई।
엄마
मेरो छोरोको हेर्नु साथीहरू, गाडी ट्र्याक्टर आयो, वाउ ट्र्याक्टर आयो, वाउ ताली बजाइदेऊ, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, उफ्री नाच, उफ्रेर नाच। ल मेरो छोरोको गाना सुन्नु है साथीहरू। ताराबाजी लै लै, मामा आए गोदा, माइजू आई दोली, पापा ल्याई सोली, पुउ माम छुपुक्क, कपाल गेली कुतुक्क, गोदा आयो मामा। ल बाई बाई साथीहरू, बाई बाई।